धितोपत्र बोर्डका अध्यक्षज्यू, बोर्डका कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशक र अन्य सहकर्मी साथीहरू तथा पत्रकार साथीहरू, नेपाल धितोपत्र बोर्डद्वारा आयोजित आजको यस पत्रकार भेटघाट कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई म बोर्डको तर्फबाट स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा यो चालु आर्थिक वर्षको प्राथमिक र दोस्रो बजारको अवस्था र हालसम्मको अर्धवार्षिक प्रगति समीक्षा प्रस्तुत हुनेछ। वास्तवमा यो अहिले वित्तीय बजारको अवस्था धितोपत्र बजार अनुकूल रहेको देखिन्छ। जस्तो बजारमा हामीले पाउँछौँ केही तरलता सहज भएको छ र बैङ्कको ब्याज दरहरूमा पनि क्रमशः कमी आइरहेको छ। यसको अलावा बोर्डले बजार सुधार तथा विकासका लागि धेरै काम कारबाहीहरू अगाडि पनि बढाउँदैछ। जस्तो एउटा धितोपत्र बजारमा अहिले हाम्रो डिलरको अभाव रहेको छ। डिलर भित्राउने प्रक्रिया सुरु गर्न लागेको छ बोर्डले। जस्तो नागरिक लगानी कोषले यस सम्बन्धमा केही काम पनि अगाडि बढाइसकेको छ। अर्को मार्जिन कारोबार भर्खरै सुरु भएको छ र यसलाई थप प्रभावकारी बनाउँदैछौँ हामी। अर्को बिमा कम्पनीले सामूहिक लगानी कोष स्थापना गर्न सक्ने त्यो व्यवस्था पनि गर्न बोर्ड लागिरहेको छ। यस्तै बुक बिल्डिङ सिस्टम लागू गर्ने, कमोडिटी बजारलाई छिटै नियमन दिने र यो पनि एउटा लगानीको नयाँ क्षेत्र हुनेछ लगानीकर्ताको लागि। यस्तै विशिष्टीकृत लगानी कोषलाई अनुमति दिने र अर्को धितोपत्र ऐन संशोधनको प्रक्रिया पनि रहेको छ। यस्तै नेप्सेको पुनर्संरचना हुँदैछ र बोर्डले यो भित्री कारोबार सम्बन्धी नियमावली पनि ल्याउँदैछ। यस सम्बन्धमा अहिले विस्तृत प्रस्तुति हुने नै छ र यी सबै काम कारबाहीहरू अगाडि बढाइसकेपछि धितोपत्र बजारको विकास विस्तारमा थप महत्त्वपूर्ण सहयोग पुग्ने बोर्डको अपेक्षा रहेको छ। र अब म यति भन्दै यहाँहरू यो कार्यक्रममा बोर्डको आमन्त्रण स्वीकार गरी पाल्नु भएकोमा यहाँहरूलाई पुनः स्वागत गर्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।